जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपाल। हजुरहरूले हेर्दै हुनुहुन्छ, म ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। सदाको जस्तै आज पनि म हजुरहरूको सामु मासिक राशिफल लिएर आएको छु। साउन महिनामा हजुरहरूलाई के कस्तो रहनेछ 12 राशिहरूमध्ये कुम्भ राशि यानि कि 11औं राशि, यदि हजुरको कुम्भ राशि हो, कुम्भ लग्न हो भने हजुरलाई यो साउन महिना कस्तो रहनेछ। यदि हजुर कुम्भ लग्नमा जन्म लिनुभएको छ, कुम्भ राशिमा जन्म लिनुभएको छ भने यो भिडियो अत्यन्त हजुरको लागि आवश्यकता पर्दछ। हजुर यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अझैसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। हजुरहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, देश जिल्ला विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, आफू बसेको ठाउँको पनि कमेन्ट गर्नुहोला। र यदि हजुरलाई कुनै पनि ज्योतिषीय परामर्श आवश्यकता छ भने, यानि कि हजुरको चिना हेर्न चाहनुहुन्छ होइन, चिना कुण्डली हेर्न चाहनुहुन्छ, के कस्ता ग्रह दशा चलिरहेका छन् भनेर जान्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट पनि हामीलाई वाट्सएप गर्न सक्नुहुनेछ। अब मेन कुरा कस्तो हुन्छ भने हजुरको राशि भनेको हजुरको चाहिँ मन कतातिर जाँदैछ त भन्ने हुन्छ। कुण्डली भनेको हजुरको एक्सन हो, हजुरले कस्तो काम गर्नुहुन्छ नै भन्ने कुरा हुन्छ होइन, के हुन्छ नै भन्ने कुरा चाहिँ हजुरको के हुन्छ, कुण्डलीले दर्शाएको हुन्छ। यो भनेको चन्द्रमा हो, यसलाई चाहिँ सहयोग सपोर्ट मात्र गर्ने हो। मन र व्यक्तित्व हुन्छ। हजुरले व्यक्तिले एक चिज सोचिरहनु भएको छ, मनले एक चिज सोचिरहनु भएको छ होइन, तर यिन दुईटालाई मिलाउँदाखेरि चाहिँ हजुरको जीवन कसरी व्यतीत हुनेछ भनेर जान्नको लागि चाहिँ हजुरको चिना कुण्डली नै आवश्यकता पर्छ। मेन कुरा यो भनेको हजुरको चाहिँ माइन्ड कता गइरहेको छ अथवा चाहिँ कता जान खोजिरहेको छ, कस्तो को हुन सक्ला त भन्ने कुरा चाहिँ राशिबाट हुन्छ हजुर। अब म हजुरहरूलाई साउन महिनामा कुम्भ राशि हुनेहरूको लागि समग्रमा कस्तो रहनेछ त, कुम्भ लग्न, कुम्भ राशि, जति पनि कुम्भ राशि हुनुहुन्छ अत्यन्त आवश्यकता पर्छ यो भिडियो हजुरहरूलाई। साउन महिनामा हजुरको राशिबाट सूर्यदेव षष्ठम स्थानमा गएर विराजमान हुनुभएको छ। अर्थात् सूर्यदेव हजुर कर्कट राशिमा सूर्यदेवको साथमा बुधदेव शुक्रदेव विराजमान हुनुभएको छ र मङ्गलदेव र बृहस्पतिदेव चाहिँ वृषभ राशिमा गएर विराजमान हुनुभएको छ। सूर्यदेव, बुधदेव, शुक्रदेव षष्ठम स्थानमा, मङ्गलदेव र बृहस्पतिदेव चाहिँ चौथो स्थानमा गएर विराजमान हुनुभएको छ। यसरी ग्रहको अवस्था बनेको छ। अब बाँकी हजुरको लागि कस्तो बन्नेछ त, सबैभन्दा राम्रो कसलाई छ त यो महिना भने जो प्रतिस्पर्धा गरिरहनु भएको छ, जसले प्रतिस्पर्धा गरिरहनु भएको छ यो साउन महिनामा, जस्तै हजुरको लागि शिक्षक सेवा, लोक सेवाको लागि, सरकारी जागिरको लागि, कुनै पनि जागिरको लागि इन्टरभ्यू दिनुभएको छ, बाहिर जानको लागि होइन, भनेको जस्तो सुकै हजुरले प्रतिस्पर्धा जस्तै बाहिर जानको लागि पनि ट्राई गरिरहनु भएको छ भने यो पनि एउटा प्रतिस्पर्धामा जान्छ, उहाँहरूको लागि भने अत्यन्त राम्रो समय चलिरहेको छ। अब नराम्रो कसलाई चलिरहेको छ भने जो व्यक्ति विवाहमा बाधित हुनुभएको छ र यदि हजुर श्रीमान हुनुहुन्छ भने श्रीमतीको लागि, श्रीमती हुनुहुन्छ श्रीमानको लागि चाहिँ अलिकति समस्याको घडी हुनसक्छ। अर्थात् हजुरको राशिबाट श्रीमान श्रीमतीलाई समस्या हुने देखिएको छ है। षष्ठम रोग भावमा गएर सूर्य भएर बसेको छ, ज्वरो आउने सम्भावना, त्यसपछि हजुरको चाहिँ अलिकति शरीरमा तापक्रम बढ्ने खालको योग पनि देखिएको छ होइन, त्यस्ता खालका योगहरू देखिएका छन्। बिजनेसतिर हजुरको सोच माइन्डहरू जाने खालको योगहरू देखिएको छ। सप्तमी षष्ठमा आएर बसेको छ, अलिकति बढी एक्सनमा अलिकति मेहनत बढी गराउँछ ग्रहले होइन, त्यो मेहनतलाई हजुरले चाहिँ आफूले बुझ्नुपर्ने हुन्छ, सङ्घर्ष बढी गराइदिनेछ, त्यही पनि अवश्य पनि सफलता हजुरलाई मिल्नेछ, किनकि सूर्यदेव षष्ठम स्थानमा गएर बस्नुभएको छ। र अब बुधदेव र शुक्रदेव, बुधदेव 5 गतेपछि व्यापारको भावमा गएर बस्नेछन् र शुक्रदेव चाहिँ हजुरको 15 गतेपछि त्यो व्यापारको भावमा गएर बस्नेछन्। यानि कि हजुरको माइन्ड अब के हुँदैछ भने बिजनेसतिर जाँदैछ। जसले बिजनेस गरिरहनु भएको छ उहाँहरूको लागि फेरि अलिकति विशेष रूपले जाने सोच्दै हुनुहुन्छ है। हजुरको सप्तम भावमा गएर बुध र शुक्रको युति बनेको छ। र जसको प्रेम सम्बन्ध वैवाहिक जीवनसम्म चाहिरहेको थियो भने उहाँहरूको लागि सुमधुर समय रहेको छ। 5 गतेपछि हजुरको वैवाहिक जीवनमा प्रेम सम्बन्धमा चाहिँ राम्रो सुधार आउनेवाला योग देखिएको छ। बुध र शुक्रको युति अझ 15 गतेपछि विशेष लाभहरू देखिएको छ। यो हेर्दाखेरि यो कुम्भ राशि हुनेहरूको लागि अलिकति कोही व्यक्ति अलिकति डराउनुहुन्छ होइन, सङ्घर्षसँग डराउनुहुन्छ भने त उहाँहरूको लागि एकदम खराब समय भन्नुपर्छ। तर सङ्घर्षसँग डराउनुहुन्न, प्रतिस्पर्धासँग डराउनुहुन्न भने उहाँको लागि चाहिँ राम्रो समय चलिरहेको छ। हजुरलाई त्यसै बस्न दिँदैन ग्रहले, दौडाएको दौडाइ गर्नेछ, एकदेखि अर्को ठाउँ, अर्को ठाउँदेखि अर्को ठाउँ होइन, माइन्ड पनि हजुरको चाहिँ चञ्चल गराइदियो गर्नेछ, ठाउँमा स्थिर हुन दिँदैन कुराले बुझ्नुपर्ने हुन्छ। बाबाको स्वास्थ्यमा समस्याहरू देखिएको छ, बाबालाई समस्याहरू देखिन्छ भने हजुरको स्वयं षष्ठम स्थानमा गएर बसेको छ। यदि अनैतिक कुनै पनि कार्यहरू गर्नुभएको छ, पहिले यदि हजुर अनैतिक कार्यहरू गर्नुभएको छ भने यो टाइम हजुरलाई आरोप आलोचना लाग्ने समय हो र त्यसको दण्ड हजुरले पाउने समय चलिरहेको छ। र सूर्यदेव द्वादश स्थानमा गएर देखेको हुनाले चाहिँ यो टाइम भनेको यदि हजुरको सरकारी मुद्दा मामलाहरू केही चलिरहेको छ भने हजुरले विजय प्राप्त गर्ने समय चलिरहेको छ। मुद्दा मामला चलिरहेको थियो, कोर्ट कचेरीहरू केही चलिरहेको थियो भने त्यसबाट विजय प्राप्ति हुने समय चलिरहेको छ। सप्तमेश सूर्य, सप्तमेश चाहिँ हजुरको षष्ठम स्थानमा गएर बसेको छ। जो बिजनेस गरिरहनु भएको छ, पहिलेदेखि बिजनेस गरिरहनु भएको भने एक कुरा के ध्यान दिनुपर्छ भने हजुरलाई यो अहिलेको टाइममा ऋण ल्याउने बाध्यता बनाइदिनेछ हैन। ऋण लिँदाखेरि विशेष ध्यान दिनु होला, किनकि हजुरको ऋणको मालिक ऋणेश अलिकति उग्र भएर बसेको छ। ऋण भावमा गएर बसेको, व्यापारको लागि ऋण लिनुपर्छ या चाहिँ पत्नीको लागि उपचारको या चाहिँ श्रीमानको लागि केही न केही कामको लागि हजुरले चाहिँ पैसा ऋण लिनुपर्छ। यदि त्यो लिनु भएन भने रोग लाग्छ अथवा कुनै पनि रोगले हजुरलाई सताउन सक्छ, हस्पिटल जानुपर्ने जस्ता कुराहरू देखिएका छन्। अब मङ्गल र बृहस्पतिको युति मङ्गल चौथो स्थानमा आमाको स्वास्थ्यमा समस्या, प्रेसर हुन सक्ने, हजुरको टाउको दुखाइ हुन सक्ने आमालाई होइन, यस्ता कुराहरू देखिएका छन्। यदि हजुरले घर घरेरी किन्ने बेच्ने केही सोच्दै हुनुहुन्छ भने हजुरको लागि राम्रो समय चलिरहेको छ। यो समय मङ्गलले हजुरको कर्म स्थानमा गएर देखिरहेको छ। यो टाइम यो मकर राशि हुनेहरूको लागि, सरी कुम्भ राशि हुनेहरूको लागि जो सरकारी नोकरी अथवा जब गरिरहनु भएको छ उहाँहरूको लागि अत्यन्त राम्रो समय हो। जो बिजनेस गर्नुभएको छ उहाँहरूको लागि अलिकति सङ्घर्षको समय चलिरहेको छ, त्यस्तो नराम्रो भन्न खोजेको होइन, तर पनि जस मङ्गलले हजुरलाई चाहिँ दशम कर्म स्थानमा गएर देखिरहेको छ भनिहाल्यो, हजुरलाई त्यसै बस्न दिँदैन मङ्गलले, दौडाउने छ होइन, मेहनत गराउने छ, त्यो मेहनत चाहिँ हजुरले स्वीकार गर्नुहोला। र मङ्गल अनि सप्तम स्थानमा गएर देखिरहेको छ। सप्तम स्थानमा गएर देख्नु भनेको पार्टनरसिपमा कुनै पनि व्यापार व्यवसाय गरिरहनु भएको छ भने बहुत ध्यान दिनुपर्छ। हजुरको पार्टनरसिपमा चाहिँ कसैको कुरा सुन्नाले पार्टनरसिपमा बिजनेसमा चाहिँ हजुरको चाहिँ डामाडोल हुन सक्ने, मनमुटाव हुन सक्ने जस्ता कुराहरू देखिएका छन्। आफ्नो पार्टनरसिपलाई पनि मजबुत बनाउनु होला। र साथै गएर लाभ स्थानमा गएर मङ्गलको दृष्टि, इन्कमको स्रोतहरू राम्रो देखिएको छ। जो बिजनेसमा पनि जो इँटाको गर्नुभएको छ, ढुङ्गाको गर्नुभएको छ, माटोको सम्बन्धी गर्नुभएको छ, टेक्निकल लाइनतिर छिर्नु भएको छ, इन्जिनियरतिर हुनुहुन्छ होइन, घर बनाउने कामहरू गर्नुहुन्छ, त्यस्तो काम गर्ने व्यक्तिहरूको लागि चाहिँ यो कुम्भ राशि राम्रो रहेको छ। अब बाँकी मङ्गल चौथो स्थानमा गएर बसेको छ, घरमा बस्न मन नलाग्ने, घरदेखि बाहिर जान खोज्ने होइन, घरमा बसिसकेपछि तनाव, टाउको दुख्ने, दुखाइ जस्तो महसुस हुने त्यस्तो कुराहरू देखिएका छन्। मङ्गल चौथो स्थानमा यदि घरमा केही पाल्नु भएको छ भने पाल्तु जनावरलाई हजुरलाई समस्या, पाल्तु जनावरलाई समस्या देखिएको छ भने या चाहिँ मातालाई समस्या देखिएको छ, यो कुरा विशेष ध्यान दिनुपर्ने हुन्छ। र आफ्नो मेन कुरा चाहिँ हजुरको पहिलो सन्तानलाई विशेष ध्यान दिनुहोला। पहिलो सन्तानलाई पनि समस्या हुने कुराहरू पनि देखिएका छन्। र विदेशको लागि राम्रो समय चलिरहेको छ, विदेश यात्रा गर्न सक्नुहुनेछ, विदेशको लागि एकदम मजबुती समय छ, अगाडि बढ्न सक्नुहुनेछ। सबैभन्दा राम्रो सरकारी जागिर खानेको लागि सबैभन्दा राम्रो छ। यदि हजुर सोच्दै हुनुहुन्छ, जागिर खाने सोच्दै हुनुहुन्छ अथवा शिक्षक सेवा लोक सेवाको लागि तयारी, अब पढ्दै पढ्नु भएको छैन भने त हजुरको आफ्नै कमजोरी हुन्छ होइन, तर मेहनत गर्नुभएको छ भने मेहनत अनुसारको फल चाहिँ हजुरलाई अवश्य पनि दिलाउनेछ। कुम्भ राशि हुनेहरूको लागि भनेको कर्म अनुसारको फल हजुरलाई अवश्य पनि मिल्नेछ। समग्रमा हेर्दा कुम्भ राशि हुनेहरूको लागि राम्रो समय चलिरहेको छ। 80% राम्रो समय चलिरहेको छ। अब 20% किन नराम्रो हुन्छ भने कोही व्यक्तिलाई सङ्घर्षसँग डराउँछन्, अलिकति एक्सन लिन डराउँछन् होइन, त्यस्तो हुनको कारणले गर्दाखेरि केही चिजमा चाहिँ नराम्रो, जस्तै स्वास्थ्यमा समस्या देखिन्छ, स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने हुन्छ। र कोही के हुन्छ भने काम स्लो भएको हुनाले चाहिँ ह्या भन्ने वैराग्य भाव आइदिन्छ, लग्नमा शनि गरेर बसेको छ, काम स्लो हुन सक्ने सम्भावना एकदम बढी देखिन्छ। यस्ता कुराहरू देखिएको छ। सानो महिना चलिरहेको छ, शिवजीको आराधना एकदम गर्नुहोस्। बाँकी कुरा शिवजीको आराधना गर्नाले बाँकी कुरा भगवानको कृपा मिलिहाल्नेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। र मेन अघि भनिसके, हजुरले यदि वास्तवमै चिना ग्रह दशा के कस्तो चलिरहेको छ भनेर जान्न चाहनुहुन्छ भने एकचोटि त्यहाँ हजुरको गाउँमा रहनुभएका कुनै गुरुहरूलाई देखाउनुहोस् राम्रोसँग, किनकि वर्षमा एकचोटि कुण्डली देखाउनु पर्ने हुन्छ। कुन बाटोतिर जाने, कसरी जाने भन्ने कुरा चाहिँ कुण्डलीमा रहन्छ होइन, कुन टाइममा के गर्ने राशि भनेको हजुरको भाव मात्र हो, राशिबाट हजुरले एक्सन नलिनु होला होइन, तर यस्तो सोच आइरहेको छ भन्ने कुरा चाहिँ देखाउँछ। र वास्तवमा कसरी जाने, कहिले जाने भन्ने कुरा चाहिँ कुण्डलीमा हुन्छ। जय श्री कृष्ण, जय श्री राधे।